अनावरण गर्दै हुनुहुनेछ। जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। शोभायात्रा कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरूले। हाम्रो बालकुमारी माध्यमिक विद्यालयको स्वर्ण महोत्सवका अवसरमा आयोजित कल शोभायात्रा कार्यक्रम विधिवत रूपमा समुद्घाटन भइसकेको छ। हामी अगाडि बढ्नेछौँ। अब उपाध्यक्ष बालमाविद अलुमनाई एसोसिएसनका उपाध्यक्ष रमेश श्रेष्ठज्यूलाई म यहाँ अनुरोध गर्दछु। यसपछि हाम्रो शोभायात्रा अगाडि बढ्नेछ। एउटा कुरा यहाँहरू समक्ष निवेदन गरौँ, हाम्रा विशिष्ट अतिथि माननीय विजय सुवेदीज्यूको व्यस्त समयका बावजुद हाम्रो समापन कार्यक्रममा उहाँ आजको समापन कार्यक्रममा उहाँ रहन नसक्नु भएको हुँदा उहाँलाई हामीले यसपछि मायाको चिन्ह दिएर विदाई गर्नेछौँ। त्यसपछि हाम्रो शोभायात्रा सुरु हुनेछ। अहिले बालमाविद एलुमनाई एसोसिएसनका उपाध्यक्ष रमेश श्रेष्ठज्यू।
धन्यवाद सर। नमस्ते सबैजनालाई। म यस स्कुलको पूर्व विद्यार्थी र बाल महाविद्यालय एलुमनाई एसोसिएसनको उपाध्यक्ष। म यहाँहरूलाई चाहिँ निम्तोको चाहिँ रिमाइन्ड गराउन आएको। यहाँहरूलाई थाहा छँदैछ, आज हामी 27 गते यो हाम्रो शोभा र्यालीपछि दिनको दिन 3 बजे हाम्रो नारायणी कला मन्दिरमा हामीले पूर्व विद्यार्थी को मिलन कार्यक्रम राखेका छौँ र त्यसमा चाहिँ हामी करिब 1-1.5 घन्टा औपचारिक कार्यक्रम हुन्छ भने त्यसपछि चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ र लगत्तै त्यसपछि हाम्रो फेलोसिप डिनर हुन्छ। त्यस उपलक्ष्यमा यहाँ सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पूर्व विद्यार्थीहरू, स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अभिभावक, विद्यार्थी सङ्घ अध्यक्ष र सम्पूर्ण टिचरहरूलाई चाहिँ म उक्त कार्यक्रममा भाग लिइदिन अनुरोध गर्दछु। धन्यवाद। र यसको हामीले रजिस्ट्रेसन चाहिँ निःशुल्क राखेका छौँ र सबैजना चाहिँ आइदिन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। हामीले भर्खरै आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्यौँ। स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देशीराम प्रधानज्यू एवं वडा नम्बर 2 का वडाध्यक्ष पूर्णबहादुर श्रेष्ठ एवं विद्यालयका प्रधान नारायणबहादुर थापाज्यूले हाम्रा विशिष्ट अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिसक्नुभएको छ। उहाँहरूलाई धन्यवाद सहित अब हाम्रो शोभायात्रा कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। हाम्रो भर्खरै समुद्घाटन गरिएको ब्यानरलाई अगाडि राख्नका लागि विद्यार्थी भाइ बहिनीहरूले त्यो ब्यानरलाई लैजानेछ। सर्वप्रथम मूल समारोह समितिका सम्पूर्ण सदस्य महानुभावहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्दै उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई सन्तोष हार्दिक स्वागत गर्दै भर्खरै समुद्घाटन गरिएको ब्यानरलाई अगाडि सबैभन्दा अगाडि राख्नका लागि विद्यालयका प्रधानाध्यापक विद्यार्थी भाइ बहिनीहरूले त्यो ब्यानर समातेर रहनुहुनेछ। भर्खरै समुद्घाटन गरिएको हाम्रो ब्यानर सबैभन्दा अगाडि रहनेछ। विद्यार्थी भाइ बहिनीहरू अगाडि लिएर पञ्चकन्याका समूहहरू बालकुमारी माध्यमिक विद्यालयका पञ्चकन्याका नामहरू रहनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले हाम्रो भर्खरै उद्घाटन गरिएको यसलाई अगाडि राख्नुहुनेछ। यसपछि पञ्चकन्याका समूहहरू, यसपछि हाम्रो समुद्घाटन गरिएको ब्यानरपछि पञ्चकन्याका समूहहरू रहनुहुनेछ। त्यसपछि पञ्चे बाजाको समूह रहनुहुनेछ। त्यसपछि कलश यात्राका कलशका सहभागीहरू कलश रहनुहुनेछ। पञ्चे बाजापछि कलश र कलशपछि हात्तीलाई हामी राख्नेछौँ। हाम्रो गजराजलाई सजावट गरिएको गजराजलाई हामी राख्नेछौँ। त्यसपछि हाम्रा ब्रह्मकुमारी राजु केन्द्र, त्यसै गरी सत्य साई केन्द्र लगायतका हाम्रा समूहहरू यहाँ रहनुहुनेछ। मैले आजका उपलब्ध समूहहरूको यहाँ नाम वाचन गर्न गइरहेको छु। भानु लौकरे आमा समूह, त्यसै गरी बालकुमारी कन्या मावि नारायणगढ, मितेरी आमा समूह भरतपुर खटोटे, चितवन नारायणी चितवन नारायणी सेकेन्डरी स्कुल, अधिकारी भानुमाली, Sunflower Boarding School, New Arrival English School, Salon Devi Ghimire, विजय सामुदायिक शिक्षा सेवा गैँडा, शिक्षाश्री महिला सङ्घ। यहाँहरू अहिलेसम्म सूचीमा हुनुहुन्छ। बाँकी नयाँ आउनुभएका बन्धुहरूलाई हाम्रो सूचनालाई
पञ्चन्यहरू, दोस्रोमा पञ्चन्यहरू।
हाम्रो शोभायात्रा कार्यक्रम अगाडि बढ्नेछ।
नानी तिमीहरू आउन, खै त्यो नानीहरू खै पञ्चन्य।
यही दर्ता गरिएको क्रमलाई अगाडि बढाउनका लागि म अनुरोध गर्दछु। आजको यो शोभायात्रा।